सबैजनालाई नमस्कार, शुभ प्रभात। सुदूरपश्चिममा पर्यटनको सम्भावना र चुनौतीका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। नेपाल पत्रकार महासङ्घ कैलालीको आयोजना, नेपाल पर्यटन बोर्डको प्रवर्धन तथा होटल व्यवसायी सङ्घको सहकार्यमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमको प्रस्तोता म दिनेश विष्ट सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको प्यानलको विषय सुदूरपश्चिम प्रदेशमा सीमापार पर्यटनबारे मिडिया अन्तर्क्रिया, पर्यटनको सम्भावना, चुनौती र आगामी दिशा रहेको छ। सुदूरपश्चिम प्राकृतिक सौन्दर्य, जैविक विविधता, सांस्कृतिक सम्पदा र सीमापार पहुँचले भरिएको क्षेत्र, तर अझै पूर्ण रूपमा पर्यटन गन्तव्यमा स्थापित हुन बाँकी छ। यही सेरोफेरोमा रहेर आज हामी कुराकानी बहस गरिरहेका छौँ। हामीमाझ आज सहभागी हुनुहुन्छ अतिथिका रूपमा सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्यटन कार्यालय निकाय धनगढी कैलालीका शाखा अधिकृत दानबहादुर थापा। त्यसैगरी टुरिज्म बोर्डबाट मिडिया कन्सल्ट्यान्ट दिलीप प्रकाश कार्की हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सहभागी हामीसँग हुनुहुन्छ नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष पदम विक्रम सिंह, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यससँगै होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष केशवराज पाण्डेलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र सहभागी हुनुभएका सम्पूर्ण सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो बहसलाई सुरु गर्ने क्रममा म नाटा सुदूरपश्चिम प्रदेशबाट सुरु गर्न चाहन्छु। नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष पदम विक्रम सिंह हुनुहुन्छ। उहाँसँग विशेष गरी सुदूरपश्चिम प्रदेशको पर्यटनका मुख्य सम्भावनाहरू, निजी क्षेत्र ओझेलमा परिरहेका विषयहरू, प्राकृतिक, सांस्कृतिक र जैविक विविधतालाई प्रभावकारी रूपमा ब्रान्डिङ गर्ने कुराहरू, हालसम्म भएका पूर्वाधार विकासले पर्यटन प्रवर्धनमा पुर्याएको योगदान लगायत सुदूरपश्चिम प्रदेशमा सम्भावना र यो चुनौतीका विषयमा म यो नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष पदम विक्रम सिंहलाई यी प्रश्न छन्। यी लगायतका समग्र प्रदेशको स्थिति के छ र सम्भावना, चुनौती, सरकारी लगानीको औचित्य कतिको पुष्टि हुन सकेको छ, यी लगायत प्रश्नको जवाफका लागि म नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष पदम विक्रम सिंहलाई अनुरोध गर्दछु।
धन्यवाद दिनेशजी। यो निकै महत्त्वपूर्ण कार्यक्रमका उपस्थित सम्पूर्ण महानुभावहरू, खास गरी हामीले सुदूरपश्चिमलाई नेचर, कल्चर र एडभेन्चरको सङ्गमको रूपमा हामीले लिएका छौँ। पक्कै पनि सुदूरपश्चिम अझै पनि आजको यो विषयवस्तु अनुसार निकै महत्त्वपूर्ण छ। हामी सुदूरपश्चिम प्रदेशवासी पर्यटनको हिसाबले हामी निकै भाग्यमानी छौँ। हामीहरूसँग अथाह सम्भावना बोकेको यो प्रदेश छ, जुन प्रदेशलाई हामीलाई भौगोलिक रूपमा पनि यो हाम्रो एउटा बेनिफिट छ। किन हामी सुदूरपश्चिम प्रदेश चीनसँग जोडिएको र अर्को भारतसँग जोडिएको, यो कति महत्त्वपूर्ण छ भन्ने कुरा यसबाट पनि दर्शाउँछ। र अहिले हामी चीनभन्दा पनि भारतसँगको यो क्रस बोर्डरको कुरामा हामी यसलाई महत्त्वका साथ लिनुपर्छ जस्तो लाग्छ। भारतसँग किन जोडिनुपर्छ भन्दाखेरि पहिलो त तपाईँ हामी सबैलाई थाहा छ, यो खुल्ला नाका छ, हामी सहजै आवत जावत हाम्रो छ र हाम्रो सम्बन्ध पनि निकै प्रगाढ छ। र सुदूरपश्चिम अहिले भारतको उत्तराखण्ड प्रदेश करिब 3 करोडको जनसङ्ख्या छ। अर्को उत्तर प्रदेश छ जहाँ करिब 25 करोडभन्दा बढीको जनसङ्ख्या छ। र यो जनसङ्ख्या धार्मिक रूपमा पनि हामीले यसलाई एक्सेप्ट गर्न सक्छौँ सहजै रूपमा, किनभने मैले अघि नै भने नेचर, कल्चर र एडभेन्चर। नेचरको हिसाबले, प्राकृतिक हिसाबले यति सुन्दर, यति रमणीय छ। हामी धनगढीमा यदि हामी धनगढीका स्थानीय यहाँका जति पनि कैलाली कञ्चनपुरका पर्यटकीय गन्तव्यहरू छन्, हामी यहाँ घुम्न सक्छौँ। 1 घन्टा पश्चात हामी चिसो अनुभूति हुने हामीसँग खानीडाँडा, मलास जस्ता क्षेत्रहरू छन्। हामी अझै पर्यटकहरूका लागि दिनहरू बढाउने हो भने हामी अपी सैपाल, खप्तड, बडीमालिका जस्ता क्षेत्रहरूमा हामी एकै दिनमा, यदि हामी एकै दिनमा कसरी भने हामी यो ठुलो सम्भावना कसरी छ भन्दाखेरि एउटा त हामी ट्रेकिङको रूपमा लिन सक्छौँ। यदि हामीसँग अलिकति गुणस्तरीय पर्यटक आउने हो भने हामी हेलिटुर गरेर एकै दिनमा तराईदेखि हिमालसम्मका ती पर्यटकीय गन्तव्यहरू हामीले भ्याउन सक्ने सम्भावना छ। र धार्मिक रूपमा हामी यो सुदूरपश्चिम प्रदेशमा शिवका मन्दिरहरू, यसैगरी अत्यन्तै महत्त्व बोकेका शक्तिपीठहरू छन् र धार्मिक रूपमा पनि हामीले यसलाई निकै सम्भावनाको रूपमा लिएका छौँ। र यति हुँदाहुँदै पनि हामी किन सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिमलाई बनाउन सकेनौँ भन्ने कुराहरू आउँछ। र त्यसका लागि हामी व्यवसायहरूले मात्रै गरेर केही हुने अवस्था छैन, किनभने अहिले जुन खालको नीति हामीले आवश्यक छ, व्यवसाय मैत्री नीति मात्रै हामीले भनेका छैनौँ। हामीले जनतामुखी नीति स्थानीय प्रदेश र सङ्घीय सरकारले ल्याउनुपर्छ। अब हामी स्वदेशमै केही गरौँ भन्ने हामी जस्ता युवाहरूलाई पनि यो नीतिको कारणले गर्दाखेरि फ्रस्ट्रेसन हुने अवस्था आएको छ। र थोरै लगानी लगाएर पनि हामीले पर्यटन व्यवसाय गर्न सक्छौँ। हुन त बिना लगानीको उद्योग पनि भन्ने गरेका छौँ, तर यहाँ लगानी बिनै पनि हामीले व्यवसाय गर्न सक्ने अवस्था छ भने अर्को करोडौँ रकम लगानी गरेर पनि हामीले ठुल्ठुला रिसोर्टहरू, ठुल्ठुला हामीले पर्यटकसँग सम्बन्धित इन्फ्रास्ट्रक्चरहरू हामी गर्न सक्ने यति ठुलो सम्भावना हुँदाहुँदै पनि हामीले केही नीतिगत कारणले गर्दाखेरि हामी अघि नबढिरहेको अवस्था छ। र अब म क्रस बोर्डरको कुरामा आउँछु। हामी भारतीय पर्यटकहरूलाई हामीले नेपाल भित्र्याउने कुरा हामी गरिरहँदाखेरि त्यही भारतीय पर्यटकहरू गौरीफन्टाको नाकामा दिनभरि बिताउनुपर्छ, ऊ तनाव हुन्छ र फर्किन बाध्य हुन्छ। त्यस्तै गड्डाचौकी नाका छ, त्यस्तै खकरौला नाका छ, यी नाकाहरूबाट हामी पर्यटक त भित्र्याउँछौँ, तर पर्यटकहरू आइसकेपछि त्यो खालको इन्फ्रास्ट्रक्चरहरू प्रदेश सरकारले, स्थानीय सरकारले र ती पर्यटकहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि त्यो खालको पर्यटन व्यवसायहरूलाई ट्रेकिङ गाइड, टुर गाइड जस्ता यी यावत जति पनि हामीलाई आवश्यक पर्ने स्रोत साधनहरू छ, हामीले कति बनाउन सक्यौँ भन्ने कुराहरू पनि आउँछ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद। धन्यवाद नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष पदम विक्रम सिंहज्यू। अब म निजी क्षेत्रतर्फै जान्छु। होटल व्यवसाय सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ केशव पाण्डे। उहाँसँग छोटकरीमा उहाँलाई म निजी क्षेत्रको सक्रियता बढ्दो छ तर प्रभावकारी बनाउन चुनौतीहरू कस्ता छन्, सरकारी र निजी क्षेत्रबीचको सहकार्य कतिको प्रभावकारी देख्नुहुन्छ, स्थानीय समुदायलाई पर्यटनसँग जोड्न सकिन्छ, कसरी सकिन्छ लगायत निजी क्षेत्रसँग सम्बन्धित प्रश्नको विभिन्न तपाईहरुसँग जोडिएका प्रश्नहरू छन्, त्यसको जवाफ र तपाईँहरूसँग तपाईँहरूका बीचमा भएका चुनौती लगायतका विषयमा छोटकरीमा जवाफका लागि मैले होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्षलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद दिनेशजी। यस क्रस बोर्डर इन्टरेक्सन प्रोग्रामका सम्पूर्ण उपस्थित आदरणीय महानुभावमा सम्पूर्णमा शुभ बिहानी। सर्वप्रथम त यो अन्तर्क्रिया कार्यक्रममा जसरी हामीले बुझिरहेका थियौँ कि नेपाल अधिराज्य नै धेरै क्षेत्र क्रस बोर्डर छ, त्यसमाथि पनि सुदूरपश्चिमका धेरै जिल्लाहरू हाम्रो भारतसँग र केही जिल्लाहरू चिनसँग पनि जोडिएको जिल्लाहरू छ। हामी यो सुन्दर सुदूरपश्चिम जसरी भनिएको छ त्यही अनुसार हामीलाई यो भर्जिन ल्यान्ड पनि प्राप्त भएको छ। हिमाल, तराई, पहाड तिनवटै सेक्टर जोडेर हाम्रो सुदूरपश्चिम बनेको छ। यसमा हामीले भन्दै आएका छौँ यो देश समृद्ध यदि हुन्छ भने पर्यटन क्षेत्रबाट सबैभन्दा बढी सम्भावना छ। त सम्भावना छ भन्दै गर्दाखेरि हामीले योभन्दा पहिला के भयो, कस्ता समस्याहरू आउँदै गए, अब हामीले समस्याहरूतिर अब हामी धेरै कुराहरू नगरिकन यसको सम्भावनाहरूलाई हामीले बढीभन्दा बढी फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामी निजी क्षेत्र, विशेष गरी निजी क्षेत्र, नेपाल सरकारका सम्पूर्ण तीनवटै सरकारहरू र स्थानीय समुदाय मिलेर हामीले पर्यटन क्षेत्रको समृद्धि र विकास गर्न सकिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। यसका लागि सरकारहरू, तीनवटै सरकारका तर्फबाट हामीले भन्दै गरेका नीति पोलिसीका कुराहरूलाई गभर्मेन्टले सहज गर्दै जानुपर्ने छ र स्थानीय समुदायले पनि यहाँका जनताहरूलाई रोजगारी सिर्जनाका कुराहरूमा एकदमै बोर्डरमा भएका जनताहरूले एकदम सकारात्मक सोचका साथ व्यवसायी निजी क्षेत्रलाई सपोर्ट गर्नुपर्ने हुन्छ र निजी क्षेत्र आफैमा ट्याक्स तिरिरहेको, रोजगारी दिइरहेको अवस्थामा एकदम सकारात्मक हिसाबले लागिरहेको छ। यसका लागि अब निजी क्षेत्रलाई जुन अहिले परिरहेको समस्या छ त्यसलाई समाधान गर्नका लागि हामीले बोर्डरमै कसरी सहज गर्न सकिन्छ भनेर हाम्रो बोर्डरका नजिकका सिटीहरूमा गएर त्यहाँको पर्यटन व्यवसायीहरूसँग पनि छलफल गरेर के समस्या छन् भनेर यस्तै किसिमको अन्तर्क्रिया गरेर अगाडि बढ्न सकिने सम्भावनाहरू म्याक्सिमम छ र हामीले त्यो पनि गर्नुपर्ने हुन्छ। अब यसमा समस्याहरू हाम्रो बोर्डर सिटीमा धेरै ठुलो समस्याहरू छ, त्यसलाई सहजै समाधान गर्न सकिन्छ। यो G2G गरेर पनि समाधान गर्ने उपायहरू हाम्रो हुनसक्छ। अब नेपाल गभर्मेन्टले हामीलाई लाग्छ अब नयाँ सरकारले केही सङ्केतहरू चाहिँ निजी क्षेत्रहरूसँग सकारात्मक देखाएको छ। जस्तो उहाँले के भन्नुभएको छ भने वेलनेस टुरिज्म 2027 भनेर अहिले घोषणा गर्नुभएको छ। त्यसलाई चाहिँ एकदम पोजिटिभली लगाएर यसलाई चाहिँ सफल पार्नका लागि भारत सरकारसँग पनि उहाँले सपोर्ट गरेर हाम्रो पदमजीले भन्नुभयो जस्तै उत्तर प्रदेश र उत्तराखण्डको ठुलो भारतको जनसङ्ख्या जो हाम्रो कल्चर पनि मिल्छ, सबै वेशभूषा धर्म संस्कृति पनि मिल्ने भएको हुनाले उहाँहरूलाई हामीले स्वागत गरेर गभर्मेन्टले गभर्मेन्टसँग एक किसिमको समझदारी सम्झौता गरेर नेपालमा पर्यटनका सम्भावना, त्यसमाथि पनि सम्पूर्ण सुदूरपश्चिमको यस्तो भर्जिन क्षेत्र जुन हाम्रो यो धार्मिक इन्डियासँग धार्मिक पनि हाम्रो एकता मिल्ने भावनाले यो सम्भावनाहरूलाई गभर्मेन्टले पोलिसी लेभलमै निकाल गरिदियो भने एकदमै सहजै सफल हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा पोलिसीका कुराहरूमा के छ भन्नुहुन्छ भने हाम्रो जस्तो कैलाली कञ्चनपुरमा भारतको पलियामा नेसनल पार्कले गर्दाखेरि यो रोड चौडा हुन सक्ने अवस्था छैन। विगत लामो समयदेखि हाम्रा पर्यटन व्यवसायीहरूले, पत्रकारज्यूहरूले उठाउँदै आएको कुराहरू छ। यसलाई चाहिँ गभर्मेन्टले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ ठुलो चौडा र 24 घन्टा आवत जावत हुने एक्सेस गराउन सक्यो भने यसले चाहिँ अझ सफल हुन्छ। त्यस्तै कञ्चनपुरको गड्डा चौकी नाकालाई पनि अहिले आएर दुई पटकमा दिनको दुई पटक त्यो पुल खोल्ने समय गरेको थियो। यसले चाहिँ अब 24 घन्टा खोल्ने होइन भने दिनमा पर्यटक आउने समयमा चाहिँ पूर्ण रूपले सञ्चालन गर्न सकिए, यो किसिमको पोलिसी बनाउन सक्यो भने पनि अझ सहज हुन्छ। र यहाँ हामीले कैलालीमा पनि इमिग्रेसनको अफिस छैन, यसले गर्दाखेरि असहजता भइरहेको छ। तेस्रो मुलुकका हाम्रा पर्यटकहरूलाई आउनेलाई धेरै दुःख छ, जसले गर्दाखेरि हामीले कञ्चनपुर भएर नै आउनुपर्ने अवस्था आएको छ। र हामी सम्पूर्ण व्यवसायी समुदाय र सरकारहरूले एकजुट भएर लाग्यो भने यसलाई चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू आउने सम्भावनाहरू छ भनेर भन्न सकिन्छ। अहिलेलाई यति भन्छु, धन्यवाद।
धन्यवाद। फेरि आउनेछु तपाईँहरू कहाँ। अब म नेपाल पर्यटन बोर्डका मिडिया कन्सल्टेन्ट दिलीप प्रकाश कार्की कहाँ जान चाहन्छु। खास गरी पर्यटन बोर्डले गरिरहेका कार्यक्रमहरू, विशेष गरी मिडिया क्षेत्रबाट, डिजिटल मिडियाका माध्यमबाट प्रचार प्रसारका कुराहरू, समग्रमा बोर्डले गरिरहेका गतिविधिहरू के कस्ता छन्, यस विषयमा यसको जवाफका लागि म दिलीप प्रकाश कार्कीलाई अनुरोध गर्दछु।
धन्यवाद दिनेशजी। यहाँहरू सम्पूर्णमा यो नयाँ वर्षको सम्पूर्णमा धेरै धेरै शुभकामना छ। र जुन यो आज हामीले जुन जमघट गऱ्यौँ, यो एउटा चाहिँ जस तपाईँ हामी सबैलाई यो चाहिँ एउटा चिमोट्ने चाहिँ अभियान हो।
हामीले चाहिँ सधैँ कुरा गरेको सम्भावना छन् र चुनौती छन् भन्दैमा मात्रै पुग्दैन। अब हामीले चाहिँ डाटामा, हामीले इन्फर्मेसनमा र हाम्रो स्टोरी टेलिङमा हामीले जानै पर्छ। हामीले चाहिँ मानिसहरूलाई चाहिँ यहाँ सम्भावना छन् आउनुहोस् भन्दैमा कोही पनि आउँदैन। सम्भावना के छन् त, त्यसको चाहिँ गहिराइमा हामी पुग्छौँ कि पुग्दैनौँ? हामीसँग 7वटा भगवतीको चाहिँ एउटा सर्किट बनाउन सकिन्छ, त्यो विषयमा हामीले काम गरेका छौँ कि छैनौँ? हाम्रो प्रदेश सरकारले त्योलाई चाहिँ कसरी हेर्छ वा चाहिँ केन्द्रले कसरी हेर्छ? हामीले चाहिँ टोटल 2025को डाटा हेर्दाखेरि टोटल टुरिस्ट अराइभलको 5% मात्रै सुदूरपश्चिममा ल्याउन सकेका छौँ। अघिल्लो वर्ष 11,58,252 पर्यटकहरू नेपाल भित्रिए, होइन? त्यो चाहिँ हामीले चाहिँ डाटा अध्यागमनबाट प्लेनबाट आउनेहरूको डाटा लिन्छौँ। तर हाम्रो अर्को समस्या कहाँ छ भने हामीले बोर्डरबाट क्रस हुने टुरिस्टहरूको डाटा राख्न सकेका छैनौँ। यो चाहिँ हाम्रो कमजोरी छ। यसमा कमजोरी सबैको छ। हामीले मिडिया क्षेत्रमा लागेका हाम्रा साथीहरूको पनि कमजोरी छ, पोलिसी मेकरहरूको पनि कमजोरी छ, निजी क्षेत्रको पनि कमजोरी छ। हामीले सबैले मिलेर त्यो डाटाहरूलाई पनि एकुमुलेट गरेर राख्न सकियो भने हामी चाहिँ कति टुरिस्टहरू चाहिँ ल्याउन सक्छौँ भन्ने कुरा हामीले जान्यौँ भने उनीहरूको चाहिँ चाहना के हो, उनीहरूले ती पर्यटकहरूले के खोजिरहेका छन्। अघि पदमजीले भन्नुभयो हामीसँग ठुलो सम्भावना छ उत्तर प्रदेश र उत्तराखण्डमा। हाम्रो त टोटल पपुलेसनको चाहिँ 7 गुणा 8 गुणा ठुलो पपुलेसन छ। हामीले किन थर्ड कन्ट्री मात्रै ताक्नु पऱ्यो त? इन्डियन हाम्रो साथीहरूलाई उहाँहरूको हाम्रो चाहिँ सेवाको गुणस्तर बढाउने, हाम्रो कनेक्टिभिटी बढाउने, उहाँहरूको सहज आवागमनलाई हामीले सहजीकरण गर्न सकियो र हाम्रा चाहिँ ठाउँहरू चिनाउन सकियो। हामीले पहिला आफूलाई चिन्नु पऱ्यो नि त, हामी के हो, हाम्रो त तपोभूमि हो खप्तड, होइन? हाम्रो चाहिँ भगवतीहरूको चाहिँ बडीमालिकादेखि तपाईँको शैलेश्वरी, डिलासिनी, उग्रतारा, मेलौली भगवतीहरू चाहिँ 7 भगवतीहरूको देवी हो। अनि बडीमालिका चाहिँ के अरे सतीदेवीको कुम्प, बायाँ कुम पतन भएको ठाउँ हो। यस्ता चिजहरूमा हामीले गहिराइमा गएर मिडियाका साथीहरूले पनि हामीले लेख्न सकियो भने, यी चिजहरू गर्न सकियो भने त्यसपछि टुरिज्म बोर्डले के गर्यो भन्ने हामी प्रश्न, हामीले के गर्यौँ भन्ने कुरा हामीले आफूलाई थाहा छैन, हामीले के गरिरहेका छौँ, हामी कुन बाटो हिँडिरहेका छौँ भन्ने थाहा छैन र हामीले चाहिँ अर्कोलाई मात्रै सधैँ प्रश्न गरेर हुँदैन भन्ने लाग्छ मलाई। र टुरिज्म बोर्डले पनि हरेक वर्ष 7वटै प्रदेशमा ट्राभल मार्टहरू गर्छ। पदमजीलाई थाहा छ, हामीले फारेस्टमा फारेस्ट ट्राभल मार्ट गर्छौँ। फारेस्ट ट्राभल मार्ट गर्दाखेरि पनि यहाँ यति ठुलो राजनीति भयो, धनगढीमा गर्ने कि महेन्द्रनगरमा गर्ने वा चाहिँ कुन ठाउँमा गर्ने भनेर हामी चाहिँ झगडा गरेर बस्छौँ भने अनि उनीहरूले त त्यो झगडामा चाहिँ न्यु पाउँछ, त्यो न्यु हामीले किन दिने? हामी मिलेर बसौँ, हामी चाहिँ हाम्रो भोइस एउटा भोइस हुनु पऱ्यो। हामीले चाहिँ सुदूरपश्चिमलाई अब भर्जिन ल्यान्ड भनेर पुग्दैन, यो भर्जिन ल्यान्डलाई हामीले उपयोग कसरी गर्ने, हामीले कति उपयोग गर्न सकेका छौँ, हामीले उपयोगै गर्न सकेका छैनौँ नि। हामीसँग कल्चर छैन कि, एडभेन्चर छैन कि, नेचर छैन कि, सबै चिजहरू हुँदा हुँदै पनि हामीले कस्तुरीले बिना खोजे जस्तै हामीले चाहिँ अरूतिर भौतारिरहेका छौँ। यो चिज हामीले छोडौँ र हामीले हाम्रो पिपिपी भन्छ, प्राइभेट पब्लिक पार्टनरसिप भन्छ, हामीले पिपिपी मोडलमा गएर जस्तै टुरिज्म बोर्डले त ब्रिजिङमा काम गर्ने हो, सरकारको अटोनोमस बडी, सरकारको चाहिँ डिक्टेटर बडी होइन, अटोनोमस बडी हो Nepal tourism board. Nepal tourism बोर्डले निजी क्षेत्र र सरकार बिचको पुलिङको काम गर्छ र मिडियाले पनि त्यही काम गर्ने हो। सरकार र निजी क्षेत्र वा चाहिँ भोइस लेस र चाहिँ भोइस के अरे पोलिसी मेकरहरू चाहिँ ब्रिजिङको काम गर्छ। टुरिज्म बोर्ड र मिडियाको भूमिका उस्तै उस्तै हो, तर टुरिज्म बोर्डले चाहिँ टुरिज्म प्रमोसनमा काम गर्छ। हामीले त्यो टुरिज्म प्रमोसनका कामहरू स्टोरी टेलिङ मार्फत हाम्रा चाहिँ ऐतिहासिक धरोहरको बारेमा हामीले भनेकै छैनौँ। हामीले के भन्छौँ भने होइन शैलेश्वरी छ, यदि आए पर्यटक यस्तो हुन्छ, यदि के अरे दानपेटिकाबाट यति उठ्छ वा चाहिँ यहीँ पुजारी आउँछन्, यस्तो मेला लाग्छ। अब त्यो मेला लाग्छ भनेर पुग्दैन, त्यो मेलाको ब्याकग्राउन्ड के हो, किन लाग्छ त मेला, त्यसको ऐतिहासिकता के हो, त्यसको सांस्कृतिक चाहिँ महत्त्व के हो, ती चिजहरू हामीले कहिले बोल्ने? अब हामीले अहिले त अब डिजिटल मिडिया आएको छ होइन, सोसियल मिडियाको यत्रो उभार आएको छ, यी सोसियल मिडियाहरूको भरपुर उपयोग गरेर कसैको घर झगडा खिचेर अब हामीले गुजारा गर्ने दिन अन्त्य गरौँ र हामीले हाम्रा सांस्कृतिक धरोहरहरूको, हाम्रो प्राकृतिक सम्पदाहरूको र हाम्रा साहसिक गतिविधिहरूको, हाम्रो इको टुरिज्मको लागि के का लागि हाम्रो चाहिँ सुदूरपश्चिम चाहिँ सम्पन्न छैन। इको टुरिज्मको लागि हेर्नुहोस् होइन, के 109 मिटरदेखि हामीले 7000 मिटरसम्मको उचाइसम्म हाम्रो चाहिँ जैविक विविधता हेर्नुहोस्। खप्तडमा पाइने जडीबुटी 204 प्रकारका खप्तडमा जडीबुटी पाउँछ, तपाईँको शुक्लाफाटामा 400 प्रजातिका चराचुरुङ्गीहरू आउँछ। ती चराचुरुङ्गीहरू कहिले आउँछन्, कुन सिजनमा आउँछन्, बर्ड वाचिङको यत्रो ठुलो सम्भावना छ। अहिले चाहिँ ओभरअल वर्ल्ड वाइड ट्रेन्ड हेर्दाखेरि पर्यटकहरूले तपाईँको चाहिँ नयाँ लोकल अथेन्टिसिटी खोजिरहेको छ मान्छेहरूले। अब विलासिता, बर्गर, पिज्जा होइन, लोकल टेस्ट खोजिरहेको छ। हामी आफै पनि कहिलेकाहीँ जाँदाखेरि सिम्पली हामीले धेरै ठुलो कुरै गर्न पर्दैन, भयङ्कर त्यो अङ्ग्रेजी बोल्न पर्दैन, हामीले आफैले पनि फिल गरौँ। हामी चाहिँ किन खप्तड खानडाँडा जान्छौँ वा चाहिँ खानडाँडा जाँदाखेरि लोकल कुखुरा किन खान्छौँ? किनभने हामीलाई लोकल टेस्ट चाहिएको छ। हाम्रो चाहिँ लाइफस्टाइल कस्तो भइसक्यो भने ब्रोइलर लाइफस्टाइलै ब्रोइलर भइसक्यो। अब टुरिज्मलाई हामीले लाइफस्टाइल बनाऊँ, हाम्रो लोकल चिजहरू, हाम्रो मौलिक चिजहरू चाहिँ जोगाऊँ। अब हाम्रो के हुन्छ भने सुदूरपश्चिममा महोत्सव लाग्छ, त्यहाँ लागेपछि थारूको कल्चर अब खोजेर ल्याउने बेला भइसक्यो, हाम्रो कल्चर देखाउने मान्छेहरू खोजेर ल्याउने बेला भइसक्यो। यो कुराहरू अन्त्य गरौँ। यो कुरा अन्त्य कसरी गर्ने भन्दा ती कल्चरहरूको प्रमोट गर्नु पऱ्यो, ती कल्चरहरूको महत्त्व बुझाइदिनु पऱ्यो। उनीहरूलाई पनि तपाईँहरूले यो गर्नुभयो भने यो तपाईँहरूलाई चाहिँ बेनिफिट हुन्छ भनेर भनिदिनु पऱ्यो। 40वटा मैले हेरेको थिएँ डाटा, 40वटा होमस्टे छ सुदूरपश्चिममा, सिएचएनमा कुनै पनि होमस्टेहरू दर्ता छैन। अनि हामीले कसरी कनेक्टिभिटी भने के हो त? हामीले सडक पुगाउनु मात्र कनेक्टिभिटी होइन नि त। हामीले ती मान्छेहरूसम्म, ती गतिविधिहरू, ती पोलिसी मेकरहरूसम्म हाम्रा चिजहरू पुगाउन सकेका छैनौँ। हाम्रा कमजोरीहरू छन्, हाम्रा कमजोरीहरू सुधारौँ। र टुरिज्म बोर्डले चाहिँ यति ठुलो लगानी सुदूरपश्चिममा कार्यालय खोल्ने भनेर चाहिँ तपाईँको बजेट पनि पारेको छ, तर अहिलेसम्म कार्यालय खोलेको छैन। आर्थिक वर्ष सकिन थालिसक्यो। किन खुलेको छैन भन्दा हामीले आफ्नो झगडा गरेका छौँ, हामी आफूभित्र लडिरहेका छौँ। हाम्रो लडाइँ अन्त्य गरौँ र हाम्रो भोइस एउटा हुनु पऱ्यो। हामीलाई सुदूरपश्चिममा पर्यटन कार्यालय चाहियो। हामीले चाहिँ लोकल चाहिँ कन्ट्याक्ट गर्छ, हामीले चाहिँ 12,000 टिकट काटेर काठमाडौँ गएर 2 दिन बसेर हामीले चाहिँ टुरिज्म बोर्डमा धाएर हामी सक्दैनौँ, हामीलाई कार्यालय सुदूरपश्चिममा चाहियो भनेर हामीले बोल्न सक्नु पऱ्यो, होइन? त्यसपछि हामीले टुरिज्म बोर्डलाई यसरी चाहिँ हामीले त्यो चन्दादाताको रूपमा मात्र हेर्न भएन, त्यो चाहिँ एउटा ब्रिजिङ गर्ने काम हो। हामीले डेस्टिनेसन म्यानेजमेन्ट अर्गनाइजेसन बनाउँ एउटा, सबै मिलेर त्यसमा निजी क्षेत्रको पनि राखौँ, सरकारको प्रतिनिधि पनि राखौँ, हाम्रो चाहिँ नाटाको हुनुहुन्छ, होटल व्यवसायी हुनुहुन्छ, हामी मिडियाका साथीहरू बसौँ, डेस्टिनेसन म्यानेजमेन्ट अर्गनाइजेसन एउटा गठन गरौँ न। त्यो destination management organisation overall destination management गर्ने, ओभरअल हामीले चाहिँ इभेन्टहरू वार्षिक बाह्रै महिना चाहिँ फरक फरक डेस्टिनेसनमा फरक फरक कार्यक्रमहरू गर्ने गरी हामीले प्लान गरौँ। त्यसका लागि टुरिज्म बोर्ड सहजीकरण गर्न, सहकार्य गर्न र सहयोग गर्न तयार छ। र त्यसका लागि सबभन्दा पहिला हाम्रो चाहिँ भोइस एक हुनु पऱ्यो र हामीले डाटा ओरिएन्टेड काम गर्नु पऱ्यो। अब सम्भावना छन्, चुनौती छन् भनेर पुग्दैन। सम्भावना छन्, चुनौती छन्, त्यो सब संसारलाई थाहा छ। संसारमा जहिले पनि जहाँ सम्भावना हुन्छ त्यहाँ चुनौती हुन्छ, त्यो संसारलाई थाहा भइसक्यो। अब हामीले डाटामा खेल्न पऱ्यो, इन्फर्मेसनमा खेल्नु पऱ्यो र हाम्रो स्टोरी टेलिङमा हाम्रो ऐतिहासिकता के हो त, हाम्रो डोटी राज्य कसरी बन्यो भनेर हामीले पढेकै छैनौँ, कसैलाई सुनाएकै छैनौँ, होइन? कुमाउँको चाहिँ राजा आएर त्यसको कतल भएपछि डोटी राज्यको स्थापना भएको भन्ने कुरा त हामीले भन्न सक्नु पऱ्यो नि त। हामीले चाहिँ गोदावरीबाट जुन रुटमा हिँड्छौँ त्यो गोदावरीको महत्त्व के हो? गोदावरीको कहिले एउटा मेला लागेको थियो, कुम्भ मेला, त्यसपछि हामीले त्यहाँ के गरेका पनि छैनौँ। त्यो एउटा पुल बनाएको छ, त्यो पुलको, गोदावरी पुलको त्यो म्युजियम किन बनाइयो भन्ने कुरा पनि भन्न सक्नु पऱ्यो नि त हामीले। हामी घुम्छौँ, हिँड्छौँ, रमाउँछौँ, ठिक छ, तर अब यति भनेर पुग्दैन। हामीले भारतीय पर्यटकहरू तपाईँको हाम्रो ओभरअल जनसङ्ख्याको 7 गुणा बढी हाम्रो चाहिँ उत्तर प्रदेश र उत्तराखण्ड जोडिएको छ। यसबाट आउने पर्यटकहरूलाई दिने हामीले सेवामा सुधार गरौँ, उहाँहरूको चाहिँ कनेक्टिभिटीको सुधार गरौँ र उहाँहरूलाई हामीले हाम्रा चाहिँ ऐतिहासिक धरोहर, सांस्कृतिक सम्पदाहरूको महत्त्व बुझाउँ। त्यहाँ किन जाने त? किनकि यो उत्तराखण्ड र उत्तर प्रदेश हिन्दू बाहुल्य क्षेत्र हो, होइन? हाम्रो सुदूरपश्चिम पनि हिन्दू बाहुल्य क्षेत्र हो। यी चिजहरूको को पर्यटकलाई, पर्यटकको चाहना के छ, त्यो चाहनालाई हामीले क्यास गरेर हामीले आफ्ना चाहिँ गतिविधिहरू, हामीले सेवाका कुराहरू, हामीले उहाँहरूलाई दिने चाहिँ सुविधाका कुराहरू, उहाँहरूलाई सहजीकरण गर्ने कुराहरूमा हामीले काम गर्न सक्छौँ। अघिल्लो पटक एफटिएम हुँदा पनि क्यासिनो खेल्न आउँछन् भन्ने कुरा उठाएको थियो एफटिएममा। अनि हामीले के सहजीकरण गऱ्यौँ भने उनीहरूलाई चाहिँ क्यास ल्याउन अप्ठ्यारो छ बोर्डरमा, त्यो क्यास ल्याउन सहजीकरण गरौँ भन्ने कुरा भयो। त्यसपछि हामीले पहल गऱ्यौँ, त्यो कुरा उठेपछि पहल गर्दाखेरि अहिले समाधान भएको छ। उहाँहरूले चाहिँ अहिले 25 लाख हो क्या अरे, होइन, 25 लाखसम्म क्यास ल्याउन सक्नुहुन्छ। यस्ता चिजहरू जहाँ हामीले चाहिँ हाम्रा समस्याहरू चाहिँ डाटामा, इन्फर्मेसनमा र एकदम चाहिँ हामीले डकुमेन्टेसनमा काम गर्न सकियो भने ती कुराहरूलाई हामीले समाधान गर्न सक्छौँ भन्ने लाग्छ।
हुन्छ, धन्यवाद दिलीप प्रकाश कार्की। अब नीतिगततर्फ अब प्रदेश सरकारले खास गरी सुदूरपश्चिम प्रदेशमा पर्यटकहरू भित्र्याउनका लागि अथवा सुदूरपश्चिम प्रदेशका सम्भावनाहरूको उजागर गर्नका लागि, उहाँको प्रवर्धन गर्नका लागि लगायतका प्रश्न म सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन कार्यान्वयन इकाइ धनगढी कैलालीका अधिकृत दानबहादुर थापालाई म प्रश्न गर्न चाहन्छु।
लन्चमा पनि ठोकेको त्यहाँदेखि हुन्छ।
खास गरी सुदूरपश्चिमको पर्यटन विकासका लागि ठोस नीति कस्तो बनेको छ अथवा बन्दैछ, के छ स्थिति, प्रदेश र स्थानीय तहबीच समन्वय, प्रभावकारी सुधारका योजनाहरू, पर्यटनमा लगानी आकर्षित गर्न सरकारको भूमिका लगायतका प्रश्नको जवाबका लागि म दानबहादुर थापाजीलाई अनुरोध गर्दछु।
त्यसपछि तल आउँछु पनि भनिहाल है, तल।
हजुर, हस्, धन्यवाद। उपस्थित सम्पूर्ण सरहरू, ड्यासमा आसीन सरहरू र हाम्रो अगाडि चाहिँ रहनुहुने सम्पूर्ण सरहरूमा चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। एवं आजको यो cross border tourism and media interaction चाहिँ जुन आयोजना गर्नुभएको छ, यो आयोजनाको पनि गर्नुभएकोमा र मलाई यहाँ केही पर्यटन सम्बन्धी विषयवस्तुमा थोरै चाहिँ नीतिगत कुराहरू, प्रदेशले सञ्चालन गरेका एक्टिभिटिजहरूको बारेमा बोल्न पाउँदा मलाई एकदम गौरवान्वित पनि भएको छु म र आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम अब पर्यटन, म हाल चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा वन अधिकृतको रूपमा चाहिँ कार्यरत रहेको कुरा जानकारी गराउँदै विगतमा सुदूरपश्चिम प्रदेशको पर्यटन क्षेत्रमा सरकारी निकायबाट हेर्ने एउटा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ रहेको कुरा चाहिँ जानकारी गराउन चाहन्छु सर्वप्रथम। र पुरै सुदूरपश्चिम प्रदेशको पर्यटन क्षेत्रमा हेर्ने एउटा मात्रै चाहिँ इकाइ छ, जुन कार्यान्वयन इकाइ भनेर पर्यटन सम्बन्धी जुन संस्था पनि अस्थायी रूपमा चाहिँ सञ्चालन भएको अवस्था छ। विगतदेखि 2075 साल जब सङ्घीयता लागू भएपछि प्रदेशको एउटा मात्रै संरचना पर्यटन क्षेत्र हेर्ने र उक्त संरचना पनि अस्थायी रूपमा चाहिँ सञ्चालन भइरहेको अवस्था एउटा कुरा जानकारी गराएँ मैले। अनि त्यसले अब कति क्षेत्र हेर्न सक्ने र त्यहाँ कर्मचारी व्यवस्थापन पनि सबै चाहिँ कर्मचारीहरू काजमा आउने र केही चाहिँ कर्मचारी प्राविधिक कर्मचारीहरू चाहिँ करारमा चाहिँ भर्ना गर्ने किसिमको परिपाटी र व्यवस्था त्यस्तो रहेको कुरा जानकारी गराउँदै पर्यटन क्षेत्र ठ्याक्कै भन्नुपर्दा म लगभग विगतका 3 वर्ष लगातार पर्यटन इकाइमा बसेर काम गर्ने अवसर पनि पाएको हुनाले पर्यटन क्षेत्रको बारेमा म केही कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु। पर्यटन जुन हामी भन्छौँ सम्भावनै सम्भावना पनि छ, अवसर पनि छ, केही त्यसमा चुनौती पनि छन् भन्ने कुराहरू सबै हामीलाई लगभग लगभग थाहा भइसकेको र विगतदेखि पनि यी कुराहरूमा चाहिँ यसरी नै संवाद विभिन्न फोरमहरूमा संवाद भएको पनि देखिन्छ र भइरहेको पनि छ। तर पर्यटन क्षेत्र वास्तवमा हाम्रो मुख्य चाहिँ पर्यटनका पिलर भनेको एउटा पूर्वाधार विकासको कुरा भयो, अर्को चाहिँ क्षमता विकास, क्षमता अभिवृद्धिका कुरा एक्टिभिटिजहरू रहे, अर्को चाहिँ पर्यटकीय वस्तु तथा सेवाका विस्तारका कुराहरू र प्रवर्धनका कुराहरू रहे भने अर्को पर्यटन परिवर्धन र प्रचार प्रसार चाहिँ यी चारवटा पिलरमा हामी जान सक्यौँ भने पर्यटन ठ्याक्कै पर्यटनसँग चाहिँ हामी समाहित हुन सक्छौँ भन्ने कुरा चाहिँ जानकारी गराउँदै अहिले ठ्याक्कै नीतिगत व्यवस्था जो सरले भन्नुभएको थियो, नीतिगत व्यवस्थामा के छ भने हालसम्म सुदूरपश्चिम प्रदेशमा एउटा पर्यटन ऐन चाहिँ जारी भएको अवस्था छ, जुन चाहिँ सुदूरपश्चिम प्रदेश पर्यटन ऐन 2077। त्यो अवस्था त्यसको एकदमै अब आफैले भन्नुपर्दा पनि त्यसको अवस्था जस्तै व्यवसायहरूको लागि चाहिँ अलिकति व्यवसाय मैत्री नभएको चाहिँ हाम्रो चाहिँ नि निजी क्षेत्रका व्यवसायहरू पर्यटन व्यवसायहरूले पनि पटक पटक चाहिँ उहाँहरूको माग पनि भएको र हामीले त्यसलाई